नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। कर्णाली रंगशाला सुर्खेतबाट हामीले रंगशालाको DPR video हेर्दैछौँ अहिले र कस्तो लाग्यो हजुरहरूलाई आफ्ना अभिव्यक्ति तथा मनासाय यसै भिडियोमा कमेन्ट मार्फत गर्नुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। दशौं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा आगामी नोभेम्बर 17 देखि 24 नोभेम्बरसम्म हुने भएको छ। राष्ट्रिय खेलकुद क्यालेन्डर अनुसार हरेक 2 वर्षमा यस्ता प्रतियोगिता आयोजना गर्ने गरिन्छ। यस अघिको राष्ट्रिय खेलकुदको नौौं संस्करण 2022 अक्टोबर 14 मा गण्डकी प्रदेशमा सम्पन्न भएको थियो। कर्णाली प्रदेश सरकारले प्रदेशमा खेलकुद पूर्वाधार निर्माणका लागि 45 करोड रुपैयाँ विनियोजन गरेको थियो। कुल बजेटमध्ये प्रदेश रङ्गशाला निर्माणका लागि रु 35 करोड र प्रदेशकै 10वटै जिल्लामा खेलकुद रङ्गशाला निर्माणका लागि रु 1 करोड विनियोजन गरिएको छ। प्रदेश सरकारले रङ्गशाला कर्णाली प्रदेशका लागि गौरवको विषय भएको घोषणा गरेको पनि छ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि गतिलो पूर्वाधार निर्माण गर्न पनि प्रदेशमा आवश्यक भएको जनाइएको थियो। कर्णाली प्रदेशमा खेलकुद पूर्वाधारको विकास हुन नसक्नुको कारण सङ्घीय सरकारको बजेट अभाव नै मुख्यतः कारण हो। तर अहिले भने सरकारले आयोजनालाई प्रादेशिक गौरवको रूपमा घोषणा गरेकाले पनि समयमै काम सम्पन्न हुने दावी गरिएको छ। प्रतियोगिता आउन जम्मा 3 महिना बाँकी हुँदा मुख्य रङ्गशालाको कामलाई तीव्रता दिइएको छ। लगभग अहिले आयोजनाको भौतिक प्रगति 85% पुगेको छ। प्रादेशिक रङ्गशाला निर्माणमा करिब 2 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। रङ्गशालामा फुटबल मैदान, एथलेटिक ट्र्याक, स्विमिङ पुलको साथमा एक पटकमा 10,000 दर्शकहरू क्षमता भएको स्टेडियम पनि बन्दैछ। साथै रङ्गशालाभित्र 1500 दर्शक क्षमताको covered hall, handball court, basketball court र अन्य बाहिरी खेलकुदका पूर्वाधारहरू पनि निर्माण गरिने भएको छ। त्यसैगरी रङ्गशालाको पूर्व र दक्षिणतर्फ व्यापारिक प्रयोजनका लागि 120 वटा सटरहरू पनि बनाइनेछ। कर्णाली प्रदेशले 18वटा विभिन्न खेलकुदहरू प्रदेशभरि बन्न लागेको पूर्वाधारहरूमा सञ्चालन गर्ने जनाएको छ। हुम्लामा 1 करोडको लागतमा हकी मैदान बन्दैछ। जुम्लामा भलिबल मैदानका लागि प्याराफिट निर्माण भइरहेको छ। सुर्खेतको वीरेन्द्रनगरको कालीन चोकमा क्रिकेट मैदान पनि निर्माण भइरहेको छ। कतिपय पूर्वाधारहरू समयमै सम्पन्न हुने अपेक्षा गरिएको भए तापनि केही ढिलाइले दशौं राष्ट्रिय खेलकुदको मिति नजिकिँदै जाँदा धेरै समस्या निम्त्याउने देखिन्छ। नेपालको सुदूरपश्चिम र विशेषतः कर्णाली प्रदेश चाहिँ विकट, अविकसित र धेरै पिछडिएको स्थानमा मानिन्छ। तसर्थ यसरी राष्ट्रिय खेलकुद कर्णालीले आयोजना गर्न पाउनु र त्यसका लागि आवश्यक पूर्वाधारहरू पनि बनाउन पाउनु लगायतले यस क्षेत्रमा खेलकुदको विकास हुने र यी बनेका र बन्नै लागेका पूर्वाधारहरूले भविष्यमा यी स्थानहरूबाट गुणस्तरीय खेलाडीहरू उत्पादन भई सिङ्गो नेपालले नै पाउने लगायत खेलकुद जगतबाट पनि देशको समृद्धि सम्भव छ भनेर पुष्टि गराउने हामी अपेक्षा गर्न सक्छौँ। देश विकास कस्तो भएको छ, देशमा समृद्धि हासिल भएको छ कि छैन, समग्रमा देशको अवस्था के छ भनेर खेलकुद जगतले प्रतिबिम्बित गर्ने हुँदा अझै यस्ता पूर्वाधारहरू बनाउँदा सम्झौता गर्न भने हुँदैन र खेल जगतमा लाग्न पनि हामीले हाम्रा नानी बाबुहरूलाई हौसाउनु पर्दछ भन्ने सन्देश पनि दिन चाहन्छौँ। तसर्थ काम समयमै सम्पन्न होस्, भविष्यमा यस रङ्गशालाको अपडेट भिडियो फेरि पनि ल्याउने हामी प्रतिबद्धता व्यक्त गर्दै आजका लागि भने हामी देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छौँ। यस्तै यस्तै देश विकास सम्बन्धी भिडियो कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई भने आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आज अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।